हेलो, गुड मर्निङ, सन्चै हुनुहुन्छ हजुरहरू सबैजना? आज चाहिँ हामी के अरे वकिङ आएको है विकेन्डमा। एकदम राम्रो घाम लागिराखेको छ अनि राम्रो दिन छ। अनि हामी चाहिँ म अनि मेरो छोरी बुढा आएको है। कस्तो फ्रेस फ्रेस छ, फ्रेस हावा छ क्या भन्न खोजेको। ल अगाडि हिँड्दैछ। ओ त्यहाँ फार्म छ, ओ यो ओपन गरेको रहेनछ। आहा, यहाँ त कस्तो राम्रो ड्याफोडिल फुल रहेछ, तर यो उसको नेबरको के ए के अरे घरको white white white
Sit down.
चाहिँ हाम्रो गाउँ। मेरो छोरी त ओ अगाडि पुगेछ
यसको पेस ठिक छ, तिम्रो ठुलो छ त्यसको पेस।
है, मेरो बुढा यता। ल भिडियो खिचेको त छिटो छिटो हिँडेको रे क्या चाहिँ।
No.
The person that just won.
Oh yeah, he was running. Who was it then?
ओइ ओ यो कसको छ?
Oh!
ऊ को Chhaya.
That's me.
म the middle one. Tall one. The tallest one.
I am a tallest one.
No.
No, I am.
I'm the tallest one.
This just shows how slow you walk.
I know mommy walks slow. That's why we're always slow, because you walk slow. I walk faster.
No.
Your pace is quite fast, isn't it?
Baba and छोरी Walking.
Yeah.
कान्छी छुट्यो, कान्छी सुत्दैछ।
She's still sleep.
कस्तो रिल्याक्सिङ पिसफुल छ हो अन्त त।
Still sleep. Not now. Not too much.
Hello, डराउनु थियो भने किन भुक्छस् हौ? नजिक नजिक गयो भने भाग्छ, फेरि भुइँ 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 भुक्छ। ए हेलो, कहाँ छ? ए औ पारी रहेछ अर्को यतातिर। यता होर्सी, होर्स, हेलो होर्स।
Ew.
किन भागेको,
You scared, Alice, Esme?
किन भागिस् फेरि केटी? ऊ त्यहाँ काली छ, भाले पोथी होला हौ। अहिले त गयो ऊ। हामी वनतिर आएको, के अरे वन कुखुरा फेजन्ट गयो। ए यहाँ त मड्डी रहेछ। चुरुङ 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 चराहरू कराएको छ, चिरिप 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 चिरिप। यो चाहिँ के भन्छ, सल्लाह, नेपालमा सल्लाहको रुख भन्छ नि। सल्लाह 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 सल्लाह। छोरी त हामीलाई छोडेर उहाँ पारी पुगेछ। मेरो जेठी त माथिबाट नि मान्छे हिँड्ने रहेछ। घर आइपुग्नु लागेको छौँ हामी। ल हामी चाहिँ 1 hour walking गरेछ। सो अहिले चाहिँ हामी घरमा आइपुग्यो। कस्तो राम्रो दिन छ है, फ्रेस फ्रेस एयर छ, दामी भयो। हामी चाहिँ घरमा आयो आज। अब चाहिँ सावर लिने अनि ब्रेकफास्ट खाने अनि बच्चाहरूको के के क्लबहरू छ अनि त्यतातिर लैजाने। Keep watching.
6,942.
Okay guys, हामी चाहिँ वकिङ गरेर आएर अनि बच्चाहरूलाई उता क्लबतिर ड्रप गरेर अनि हामी बुढाबुढी चाहिँ आज गार्डनमा के के गर्नु छ, खन्नु छ, गर्नु छ है। अनि हेर्नु त यो के अरे रोज हो, लास्ट इयरको, बल्ल मुना पलाउँदैछ। अनि यतातिर पनि बल्ल पलाउँदैछ बिचरा, पछि फुल्दाखेरि चाहिँ राम्रो देखिन्छ। उता माथि बारदालीमा राखेको थियो, अनि फेरि साह्रै पानी हाल्न जान दुःख भएको क्या, अनि त्यही भएर अब चाहिँ गार्डनमा जान पर्यो साथीहरू। मेरो यहाँ ड्याफोडिल फुल्न थालिसक्यो, अगाडिपट्टि पनि छ, पछि पछितिर देखाउला। अनि यो हेर्नु न कस्तो मिठो कलर येल्लोमा होइन। अब चाहिँ जताततै ड्याफोडिल फुलै फुल हुन्छ है। अनि घाम पनि लगाइराखेको छ, अनि कस्तो रमाइलो हुन्छ त, दसैँ जस्तै हुन्छ हो इङ्ल्यान्डमा घाम लाग्दाखेरि त। आज चाहिँ गार्डनमा काम गर्नुपर्छ। न यो सबै सुक्यो नि त जाडोले, फेरि यो अर्को पलाएको छ कि, यो सबै क्लियर गरिदिनु पर्ने भएको छ। अब चाहिँ समर लाग्यो साथीहरू, काम त कति निस्किन्छ निस्किन्छ, यस्तै छ। इङ्ल्यान्डमा घाम लाउन एकदम मुस्किल हुन्छ है। अहिले भर्खर घाम लाग्यो, अहिले भर्खर फेरि हुर्री पट्टा चलेर कस्तो पो हुन्छ जाडो त्यस्तै। त्यही भएर मलाई जहिले जाडो हुन्छ, त्यही भएर जहिले ठुल्ठुलो कोट लगाएर हिँड्छु। अनि कल्पुलाई कति जाडो हुन्छ भन्छ। यो राम्रो फुल्छ भोलिपर्सि। यताको यो सबै क्लियर गरिदिएको के। यता पनि विन्टरमा झन्नै यसलाई चाहिँ मार्दैन र स्नोले। हुन त यो बेलामा यस्तो स्नो त आएन, त्यही पनि जे होस् लास्ट इयरको यसरी उम्रिँदा चाहिँ राम्रो लाग्ने कि होइन। एक त पैसाको बचत पनि, त्यही माथि फेरि विन्टरमा अझै अरू समर फ्लावरहरू फुल्नको लागि अझै टाइम छ नि त। अनि यसले चाहिँ यति हरियो देखाउँदाखेरि पनि अलिकति गार्डनलाई सो गराउने कस्तो राम्रो फुल्छ हौ। यो पछि फुलेपछि फेरि देखाउँछु है। त गमला सानो भएको छ, पछि फेरि अर्कोमा सारिदिनु पर्ला। यो चाहिँ चिन्नुभयो हजुरहरूले, यो चाहिँ रुख टमाटर रे, मलाई उता दाइले पठाइदिनु भएको। तर उता ठुल्ठुलो खालको पनि छ, तर 2 वर्ष भयो फुलेन। यो चाहिँ डल्ले खुर्सानी हो लास्ट इयरको। मलाई मेरो साथीले दिएको थियो सानो बिरुवा, अनि लास्ट इयर त्यति फलेन, अनि अहिले चाहिँ फेरि पलाएको छ। I hope यो साल चाहिँ खान पाइएला भनेर भनेको। यो चाहिँ रुख टमाटर रे के गाइस, कस्तो राम्रो कलर के है, पर्पल। यो पनि लास्ट इयरको अहिले पलाएको नि साथीहरू। यता सेतो सानो छ, यो नि लास्ट इयरको अहिले पलाएको के। आज चाहिँ हाम्रो गार्डनको काम सुरु हुँदैछ। मेरो लसुन जुनी मात्र लिएर बस्या। अनि यहाँ चाहिँ हामी बुढाबुढी खुवाउँदैछ। यहाँ चाहिँ मलाई डेली भिनाले हेल्प गर्दै हुनुहुन्छ। अनि म चाहिँ मल ओसार्ने यताउता झारसार सार्ने, त्यो परको खुर्सानी के अरे सिस्नो हो त्यो कुनाको। यस्तै छ। यो रुखहरूले केही हुन दिँदैन क्या। तर यो लास्ट इयर बनाएको प्याटी हो, न्यु न्यु छ। झार भनेको यस्तो राम्रो फुल फुलेछ, अनि त्यही भएर उखाल्न मन नलाएर यत्तिकै राखिदिएको बाटैभरि। अनि यहाँ चाहिँ के अरे 2 विक्स अगो हामी चाहिँ के भन्छ अरे बुढाबुढी भएर अनि आलु रोपेको, उम्रिन भ्याएको छैन। यहाँ चाहिँ मेरो सानो घर छ। अनि साग रोपेको थियो सबै, त्यो उसले खाइदियो के, यहाँ धनियाँ रोपेको छु तर हुने किन। यो चाहिँ हाम्रो वेस्ट हो अनि फाल्ने। अनि यहाँ चाहिँ हाम्रो कस्तो राम्रो मल भइराखेको छ। मैले चाहिँ यही मल दुई थोप्रा उता थोपारेँ। अब चाहिँ सुस्तै सुस्तै फेरि गर्दैछु। गएँ भयो। आजको काम यतापट्टि सक्यो, अब उतापट्टि टाइम भयो भने। ल मैले पनि यतातिर हेल्प गरेको छु अनि अलिकति खने मेरो भा, अनि म यताबाट खन्दै जाने अनि उताबाट डिलभेना खन्दै आउनु भएको छ अनि ऊ त्यहाँ बिचमा भेट हुने भनेको के रे। यो छोडेको परेको साग हो कि जम्मै खाइदिएछ अनि त्यही भएर त्यही पनि फाल्न माया लाएर राखेको। मल हालिदिनु पर्ला। ल गाइस अलिकति खन्यो अनि हामी चाहिँ बुढाबुढी भेट हुन बाँकी छ। अब एक लाइनको हुन्छ है। हजुर अब एक लाइन बाँकी छ। अब चाहिँ म मल झिक्न जान्छु, हजुर पुरा गर्नुहोस् है। त्यहाँ चाहिँ लास्ट यो छोपेको चाहिँ लास्ट इयर के भन्छ अरे इस्कुस थियो क्या, अनि त्यही भएर त्यो फेरि त्यही पलाउँछ कि भनेर स्नोले खाइदिएला, स्नो आयो भने चाहिँ चिसोले भनेर छोपेर राखेको कि, त्यही भएर के दुलै चाहिँ छोपेर राखेछ भन्नु होला भनेर एक्सप्लेन गरेको
निस्के झै मान्थ्यो मान्छे।
हो। यो बुढाले खनेको, केटा मान्छेले खनेको र केटी मान्छेले खनेको छुट्टै हुँदो रहेछ। यो चाहिँ मैले खनेको माथि माथि फित्री फित्री। आयो बा है,
पावर हुन्छ पावर।
लगभग सकियो हाम्रो काम। ल साथीहरू बुढाबुढीको काम पनि सकियो है। अब चाहिँ अलिकति मल यहाँ रेख्दैछु उतातिर अनि घरमा जाने। ल साथीहरू हाम्रो फाइनल लुक यस्तो भयो अरे क्या चाहिँ भन्नाले हाम्रो काम सकियो भन्न खोजेको के। अब चाहिँ रेडी समरको लागि चाहिँ अब भेजिटेबलहरू हस् हुन्छ, भेजिटेबलहरू लगाउने। अब के भन्छ अरे भित्र काँक्राको करेलीको जे होस् धेरै सागसब्जीको बेर्नाहरू लगाउँछु अब। अनि अप्रिल मे लागेपछि फेरि रोप्नुपर्छ है। अनि फेरि म भिडियो गराइहाल्छु है त साथीहरू। Bye bye.